उनीहरूलाई त्यो भुराएर छाड्नु दिनु, के के छान्छन् उनीहरूले त्यही किनिदिनु।
ए हुन्छ सर, हुन्छ ल।
युट्युब च्यानल मोनिटाइज भयो। युट्युबबाट जति कमाई हुन्छ साथीहरू, त्यो कमाई भनेको समस्यामा परेका गरिब दुखी अपाङ्ग असहायलाई म सहयोग गर्नेछु। सम्पूर्ण युट्युब फ्यामिलीलाई म भिडियो मार्फत देखाएर नै गर्नेछु। तपाईहरुले मेरो भिडियो जसरी मन पराइदिनु भएको छ म त्यसरी नै काम गर्नेछु। अब मेरो मोनिटाइज सुरु मात्रै भएको छ भने डलर जम्मा भएको छैन साथीहरू। सम्पूर्णले मेरो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला। यदि यो युट्युब च्यानलबाट थोरै तिना पैसा जम्मा भएछ भने म गरिब दुखी र समस्यामा परेका व्यक्तिलाई सबै पैसा सहयोग गर्नेछु। यो मेरो बाचा भयो। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै, नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानलमा जोडिएर सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथीहरू दर्शन अनि नमस्ते, सेवा सेवाहरू फेफुला जोजोलोपा तसिदेले लसो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू आजको टपिक छ इन्डियाको ठाउँमा कमाउन भनेर नेपालदेखि आफ्नो फ्यामिली लिएर जाँदै क्रममा बाटैमा मृत्यु भएका परिवारलाई अमेरिका बस्ने फुर्बा तामाङको परिवारले मिठो भोजन खुवाउने र अनि राम्रो सहयोग गर्ने भन्ने कुरा आइसकेको छ। साथीहरू अब अहिले तत्कालीनलाई खानाको व्यवस्था र लत्ता कपडा दिने अनि त्यस पछाडि अब घर पनि बनाइदिने सानोतिनो सकेको भनेर चाहिँ कति महान रहेछन् अमेरिकामा बस्ने फुर्बा तामाङको परिवार। साथीहरू तिनचुरे अनलाइन टिभीले यस्तो भिडियो अपलोड गरिसकेपछि ट्याक्कैसँगले सहयोगी मनहरू सरर आइहाल्छन् साथीहरू, किनकि तिनचुरे अनलाइन टिभी गरिब दुखीको एउटा भगवान रूपी बनेको छ। त्यस कारणले गर्दाखेरि सहयोगका लागि झ्याप झ्यापी सबैजना आउँछन्, किनकि अमेरिका बसोबास गर्दै गरेका एउटा फ्यामिलीमा दुईजना नानी नेपालमै पढाउनु पर्छ है भनेर फुर्बा तामाङ नेपाल फर्केकी रहेछन् र नानीहरू पढाउने अनि उहाँको श्रीमान चाहिँ अमेरिकामा भइसकेपछि त्यो भिडियो देख्ने बित्तिकै मन थाम्न नसकेर तत्कालीन लु लगेर सहयोग गरिहाल्नु भनेर चाहिँ उहाँका श्रीमानले पठाउनु भएको रहेछ, फुर्बा तामाङका श्रीमानले साथीहरू। त्यस कारणले गर्दाखेरि जे भए पनि अब यी बच्चाहरूलाई पक्कै बस्ने वातावरण बन्छ जस्तो लाग्यो, खुसी पनि लाग्दैछ। बिचरा दुःख कति समस्यामा झेलिरहेका, ती पनि मसिना बच्चा, केही थाहा छैन, बाउ के भयो आमालाई के भयो भन्ने थाहा छैन। 2-1.5 वर्षका बच्चालाई के नै थाहा हुन्छ र साथीहरू। त्यस कारणले गर्दाखेरि मैले पनि यो भिडियो बनाएको छु। तपाईँले यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरेर सबै सामु पुर्याउनु होला। सबैजनाले थोपा थोपा बगी समुद्र बन्छ भने जस्तो सबैजनाले एक एक रुपियाँ सहयोग उठ्यो भने पनि यी मसिना बच्चाहरू बस्ने एउटा घर बन्छ होला। त्यस कारणले गर्दाखेरि तपाईँहरू कोही सहयोगमा जुट्न चाहनुहुन्छ भने तिनचुरे अनलाइन टिभीमा गएर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। मैले त यहाँबाट तिनचुरे अनलाइन टिभीको बारेमा धन्यवाद कार्यक्रम मात्रै चलाउने हो, यता चाहिँ सहयोग मलाई पर्दैन साथीहरू। र मैले के भन्न लागेको भने साथीहरू, गरिब दुखी समस्यामा परिरहेका व्यक्तिहरूलाई सहयोग भनेको तिनचुरे अनलाइन टिभीको टिमले भन्दा अरू कसैले गरेको देखिन्न साथीहरू। हेर्नुहोस् त मिडियाहरू, तपाईँहरूले मिडिया खोतली खोतली हेर्नुहोस् न युट्युबमा गएर, अहिलेसम्मको सहयोग भनेको तिनचुरे अनलाइन टिभीले गरिब दुखी समस्यामा परेका हराएकालाई सहयोग गरिरहेको हुँदाखेरि यी मसिना बच्चा कमाएर चाहिँ बालबच्चा राम्रोसँग पाल्छु, मिठो खुवाउँछु भनेर इन्डिया लाग्दै गर्दाखेरि भारतमा जाने बाटोमा चाहिँ ट्याक्कैसँगले समस्यामा आउँछ। समस्यामा आइसकेपछि पेट दुख्छ अनि पेट दुखे क्रममा हस्पिटल पनि लान नपाई बाटैमा मृत्यु हुन्छ। मृत्यु भइसकेपछि ती बालबच्चा अलमल्ल समस्यै समस्यामा परिरहेको बेला तिनचुरे अनलाइन टिभीले भेट्छ र अनि उद्धार गरेर ल्याउँछ साथीहरू। उद्धार गरेर ल्याइसकेपछि भिडियो बनाएर प्रचार गरिसके पछाडि ट्याक्कैसँगले तिन चारजनाले हेर्छन्। तिन चारजनाले हेरेपछि उता भाइरल यता भाइरल भइसकेपछि करोडौँ मान्छेले हेरेपछि सहयोगै सहयोग आउने भएको छ। त्यस कारणले गर्दा फुर्बा तामाङले फर्स्टचोटि अहिले यी बच्चाहरूलाई खाना लाउन दिइरहेकी छिन्। ल हेरौँ त भिडियो जस्ताको तस्तै।
तपाईँ हामी पनि उनीहरूलाई त्यो भुराएर छाड्नु दिनु, के के छान्छन् उनीहरूले त्यही किनिदिनु।
ए हुन्छ सर, हुन्छ ल, हुन्छ ल सर।
यसो गरिदिनु कि अब हामीले।
एकदमै उहाँको दर्दनाक पीडा हामीले सुन्यौँ, उहाँ बहिनीले सुनाउनु भयो। आज आर्थिक।
साथीहरू, पक्कै पनि तपाईँहरूले भिडियो हेरिसक्नुभयो होला होइन। जे भए पनि अमेरिका बसोबास गर्ने एक परिवारले यी बच्चालाई यसो खाना लाउन र दाना पानीको व्यवस्था सुरुमा गरिसकेको छ भने अब सम्पूर्ण नेपाली जनताहरूले पक्कै पनि थोरै थोरै सहयोग गरेर यी बच्चाको पनि पक्कै बस्ने वातावरण हुन्छ होला। किनकि यति साना बच्चा अनि आमा अपाङ्ग अनि बाउ मरिसकेपछि समस्यै समस्यामा परिसकेपछि तिनचुरे अनलाइन टिभीले यो भिडियो प्रचार गरेको थियो। त्यस कारणले गर्दाखेरि मैले पनि यो भिडियोमा केही बोल्नुपर्छ, मैले पनि यो भिडियोबाट केही बोलेँ भने केही न केही मेरा साथीहरूसँग पुग्छ अनि त्यस पछाडि यो भिडियो अझै भाइरल भइसके पछाडि यी बच्चाहरूले केही राहत पाउँछन् भन्ने हिसाबले मैले यो भिडियो बनाउँदैछु। हाम्रो देशमा हाम्रो देशको सरकारले गरिब दुखी र समस्यामा परेकालाई पटक्कै हेर्दैन साथीहरू, पटक्कै हेर्दैन। तिनचुरे अनलाइन टिभी मिडिया थिएन भने सायद यी बच्चाहरू पनि कहाँ जान्थे होलान् हेरौँ त। बिचोक अवस्थामा आफ्नो लोग्ने मरेको पीडा त छँदैछ साथीहरू, काजक्रिया गर्न पनि बाटामा बस्नुपर्ने भयो। बाटामा बस्दै गर्दा तिनचुरे अनलाइन टिभीले ठ्याक्कै भेटेर यो भिडियो सार्वजनिक गरिसकेपछि अहिले संसारबाट अब पक्कै सहयोग उठ्छ भन्ने आशा छ। सबैजनाले सकेको सहयोग गरिदिनुहोस्। पैसा सक्नुहुन्छ भने पैसा सहयोग गर्नुहोस्, पैसा यदि सक्नु हुँदैन भने तपाईँले भिडियोलाई सेयर र लाइक गर्नुहोस्। पैसा सहयोग गर्ने चाहिँ तिनचुरे अनलाइनमा कन्ट्याक्ट गरेर गर्नुहोला। फेरि यता चाहिँ मैले त्यस्तो पैसा उठाउने काम गर्दिनँ, मेरो त भिडियो भ्लग हो साथीहरू। मैले त तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूलाई धन्यवाद दिने, सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिने र यस्तै यस्तै भिडियो भ्लग बनाउने काम गर्छु। र मैले पनि एउटा बाचा चाहिँ गरेको छु हिजोदेखि। अब चाहिँ मैले आफ्नो कमाइबाट, आफ्नो सेलरीबाट चाहिँ ट्याक्कैसँगले महिनाको 500 रुपियाँ छुट्याएर राख्ने अनि अलिकति जम्मा भइसकेपछि झ्याप्पसँगले यस्तै समस्यामा परेका ठाउँमा ठ्याप्प पठाइदिने योजना गरेको छु। र अर्को कुरा साथीहरू, मेरो युट्युब च्यानल मोनिटाइज भइसकेको छ भने मोनिटाइज भइसकेपछि अब यहाँ डलर जम्मा भएछ र यदि सबैजनाले मेरो भिडियो मन पराएर चाहिँ हेरिदिनु भएछ भने जति पनि युट्युबबाट पैसो आउँछ नि त्यो पैसो यस्तै समस्यामा परेका बालबच्चाहरू र अपाङ्गहरूलाई म यो सबै पैसा आएको जति लगेर सहयोग गर्नेछु भन्दै तपाईँहरूलाई काजी रोडकास्ट युट्युब च्यानल मनपर्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। किनकि मैले बोलेकै भरमा मेरो भिडियो चलो, सामान्य मैले भिडियो बनाएकै भरमा भने यो भिडियोबाट थोरै आम्दानी भएछ भने मैले यस्तै समस्यामा परेका गरिब दुखीहरूलाई नै यो पैसा लगेर दिनेछु। किनकि मैले यो युट्युब च्यानल पैसा कमाउँछु भनेर खोलेको होइन, मैले एउटा मनोरञ्जन हिसाबले च्यानल खोलेको थिएँ। नजानी नजानी मैले च्यानल खोल्दाखेरि कतिपय साथीभाइहरूले मलाई खिसी टिउरी पनि गर्नुभयो, मलाई होइन हिंसाउनु पनि भयो, म भिडियो बनाउँ कि नबनाउँ जस्तो नि पार्नुभयो, तर मैले बनाइराखेँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद त्यति गरिदिनु भएकोमा। अनि अर्को कुरा के भने साथीहरू, जति पनि यो युट्युबबाट पैसा आउँछ नि, यो आएको पैसा चाहिँ म तपाईँहरू सबैलाई देखाएर कति आयो निकाल्न जाने, निकालिसकेपछि कति आयो त्यो देखाएर त्यसको के के किन्छु र कहाँ कहाँ सहयोग गर्छु भन्ने सम्पूर्ण जानकारी गराउँदै भिडियो देखाउने छु। त्यही भएर मेरो भिडियोलाई सक्दो भन्दा सक्दो सेयर र कमेन्ट अनि लाइक गरिदिनु होला भन्न चाहन्छु। सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको भिडियो यहीँ अन्त्य गरेँ। हवस् त साथीहरू, बाई बाई।